कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीमद्भागवत महापुराणम षष्ठ स्कन्ध अर्थात् छैटौं स्कन्ध अध्याय 1 देखि 3 सम्मको सार कथा म यहाँहरूलाई सुनाउने छु। र यहाँनिर अजामिलको सुन्दरतम व्याख्या भएको छ। जुन अजामिल जानु पर्थ्यो नरकमा, तर हरिनाम संकीर्तनको कति ठुलो महिमा छ। भगवानको नाम उच्चारण गर्दा जीवात्माको कस्तो परम गति जीवात्माले प्राप्त गर्दछ, त्यसबारेमा यहाँनिर राम्रोसँगले वर्णन भएको छ। र सँगसँगै यमराजले आफ्ना दूतहरूसँग कस्ता व्यक्तिलाई नरकमा ल्याउने र कस्तालाई नल्याउने भन्ने बारेमा पनि जो विश्लेषण गर्नुभएको छ त्यसको पनि व्याख्या यहाँनिर भएको छ। सार रूपमा कथा यहाँहरूले श्रवण गर्नुहुनेछ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।
यहाँ परीक्षितले शुकदेव स्वामीसँग आग्रह गर्नुभयो, हे गुरुदेव, अधुनेह महाभाग यथैव नरकान्नर नानोग्र यातनान्यया तन्मे व्याख्यातुमर्हसि। मैले हजुरका मुखबाट नरकलोक र त्यहाँ पापीलाई दिने दण्डबारे सुने। अब कृपा गरेर त्यस्तो उपाय बताउनुहोस् कि जसको पालन गर्नाले मनुष्यले नरक जानु नपरोस्। शुकदेवले भन्नुभयो, राजन, मनुष्यले आफूबाट भएको पापको प्रायश्चित यसै जन्ममा गर्नुपर्दछ, नत्र उसले अवश्य नरक जानुपर्छ। उपचार गराएर औषधि सेवन गर्नेले रोगबाट आराम पाए झैँ मर्नु अगाडि नै आफूबाट भएका पापको प्रायश्चित गराउनेले पनि नरक जानु पर्दैन। शास्त्र चिन्तनले कुविचार छुटे झैँ सदाचारमा रहेर नियम पालन गर्नेले पनि पापबाट छुटकारा पाउँदछ। तर हे परीक्षित, सबै पाप वा पाप कर्मको वास्तविक प्रायश्चित्त भनेको भगवानको शरणमा जानु नै हो। सूर्यले कुहिरोलाई नाश गरे झैँ भगवानका शरणमा जाने भक्तले भक्तिद्वारा नै आफ्ना सबै पाप नाश गराउँदछन्। भगवानमा आत्मसमर्पण गर्नाले अथवा भगवानका भक्तहरूको सेवा गर्नाले जति छिटो पाप नासिन्छ त्यति छिटो तपस्याद्वारा पनि हुँदैन। शास्त्रले भक्ति मार्गलाई सर्वश्रेष्ठ भयरहित तथा सबैका लागि कल्याणकारी भनेको छ। जसले एकपल्ट मात्रै पनि भगवानको नाम उच्चारण गर्दछन् तिनीहरूले त्यसभन्दा अगाडि गरेका सारा पापको प्रायश्चित्त गरेको सम्झिनु पर्दछ। त्यस्ताका अगाडि झुक्किएर पनि यमराजका दूतहरू आउँदैनन्। राजन, यस विषयमा महात्माहरूद्वारा कहिएको एउटा प्राचीन इतिहास सुन कि कान्यकुब्जे द्विज कश्चित् दासी पतिरजामिल नाम्ना नष्ट सदाचारो दास्या संसर्ग दूषित। प्राचीन समयमा कान्यकुब्ज नाम गरेको एउटा नगर थियो। त्यहाँ शील, सद्गुण तथा सदाचारले सम्पन्न अजामिल नामका एक शास्त्रज्ञ ब्राह्मण बस्दथे। एक दिन उनी हवन गर्ने दाउरा समिधा लिन वन गए। त्यहाँ उनले आचार भ्रष्ट वेश्या र वेश्यागामी पुरुषलाई देखेर तिनीहरूकै चिन्तन गर्न लागे। खराब कुराको चिन्तन गर्दा गर्दै उनी स्वयं पनि वेश्यागामी बनेर धर्म विमुख भए। उनको शील, सदाचार आदि सद्गुणहरू नष्ट हुन धेरै दिन लागेन। एकछिनको सङ्गतको ख्याल नगर्दा अजामिल आचार भ्रष्ट बन्यो। उसले अनैतिक ढङ्गले वेश्यालाई पत्नी बनाएर राख्यो। जे गर्दा वेश्या खुसी हुन्छ ऊ त्यही गर्न लाग्यो। मातापिताले कमाएको धन पनि सक्यो। त्यसपछि अर्कालाई लुट्नु, धोका दिएर धन खोस्नु आदि अनेक निन्दनीय कर्म गर्दै त्यसले 80 वर्षको उमेर बितायो। वेश्यापट्टि उसका 10 भाइ पुत्र भए। तीमध्ये कान्छो पुत्रको नाम थियो नारायण। अजामिल नारायणलाई अत्यन्तै माया गर्दथ्यो। ऊ हरेक पल नारायण नामवाला पुत्रलाई सम्झेर नारायण नारायण भनिरहन्थ्यो। नारायण भगवान विष्णुको नाम हो। अजामिलले पुत्रकै बहानाले भए पनि नारायण नारायण भनेर भगवान विष्णुको नाम लिन लाग्यो। त्यसले उसका पापहरू क्रमशः घट्न लागे। समयसँगै अजामिलको मर्ने दिन आयो। उसले गरेका पाप अनुसार नरकमा लान यमराजका दूतहरू आए।
हातमा यमपास लिएका यमदूतलाई देखेर अजामिल डरायो। उसले आत्तिँदै चिच्याएर पर खेलिरहेको पुत्रलाई नारायण नारायण भनेर बोलायो। नारायण नारायण भनेर चिच्याउँदा चिच्याउँदै यमदूतले उसको शरीरबाट प्राण बाहिर ताने। दूरे क्रीडनकासक्तम पुत्रम नारायणा वयम प्लावितेन सरोणोच्चैराजुहावा कुलेन्द्रिय। प्राण छोड्ने बेलामा पुत्रकै बहानाले भए पनि अजामिलको मुखबाट भगवान नारायणको नाम निक्लियो। मर्ने बेलामा भगवानको नाम पुकार्नेले नरक जानु पर्दैन। भगवान विष्णुका दूतले झट्टै त्यहाँ आएर यमदूतसँग भने, अजामिलले प्राण त्याग्ने बेलामा भगवानको नाम लिएको छ, यसलाई यमलोक लान पाउँदैन। आफूले गरिल्याएको काममा बाधा पुर्याउने विष्णुका दूतसँग यमदूतले सोधे, तिमीहरू को, कहाँबाट आयो? पापी अजामिललाई नरक लैजान किन रोक्दैछौ? विष्णुदूतले भने, यमदूत हो। अयम हि कृतक निर्वेशो जन्मकोट्यम हसामपि यद्व्याजहार विवशो नाम स्वस्त्ययनम हरे। जसले कुनै पनि बहानाले अथवा विवश भएर पनि भगवानको नाम उच्चारण गर्दछन् भने त्यस्ताले त्यसभन्दा अगाडि गरेका सारा पाप त्यतिखेरै पखालेको मानिन्छ। यी अजामिलले मर्ने बेलामा चार अक्षरले बनेको भगवानको नाम उच्चारण गरेका छन्, तसर्थ यिनको सम्पूर्ण पाप नाश भएको छ। कसैले जानेर होस् या नजानिकनै पनि आगोलाई छोयो भने पोल्दछ। थाहा नपाइकन खाएको औषधि अथवा विषले पनि आफ्नो गुणधर्म प्रकट गर्दछ। त्यस्तै अरूलाई बोलाउने बहानाले होस् कि ख्याल ठट्टा, गाना बजाना या कुनै पनि तरिकाले किन नहोस् भगवानको नाम उच्चारण गर्दछन् भने त्यस्ताको पाप त्यतिखेरै नष्ट हुन्छ। यमदूतसँग यति भनेर विष्णुका दूतले अजामिललाई यमपासबाट छुटाएर मृत्युको मुखबाट बचाए। अजामिलले स्वस्थ भएर उनीहरूलाई प्रणाम गरेर केही भन्न खोज्दै थियो, उनीहरू सहसा अन्तर्धान भए। अजामिलले यहाँ यमदूतबाट वेदोक्त सगुण प्रवृत्ति मार्गको र विष्णुका पार्षदबाट विशुद्ध भागवत धर्मको श्रवण गर्न पायो। उसलाई आफूले पहिला गरेको कुकर्मप्रति निकै पछुतो लाग्यो। अब उपरान्त त्यस्तो घृणित कर्म नगर्ने सङ्कल्प गरेर आफ्नो अगाडि घटेको सारा घटना परिवारलाई सुनाउँदै भन्यो, हे परिजन हो, पुत्रको बहानाले भगवानको नाम उच्चारण गर्दा त मैले नरकमा जानु परेन भने साँच्चै उनै भगवानलाई सम्झेर उनको नाम जप्नेलाई भगवानले कत्रो कृपा गर्नुहोला। परिवारसँग यति भनेर अजामिल भगवानको नाम जप्न थाल्यो। नाम जपको फलस्वरूप उसको हृदय शुद्ध बन्यो। त्यसपछि हरिद्वार गएर परब्रह्ममा चित्त लगाएर बस्यो। यसरी भगवानको आराधना र नाम सङ्कीर्तन गर्दा गर्दै एक दिन उसले भगवानकै धाम प्राप्त गर्यो। सुखदेव भन्नुहुन्छ, परीक्षित, म्रियमाणो हरेर नाम गृह्णन् पुत्रोपचारितम अजामिलोपगाधाम किं पुनः श्रद्धया गृह्णन्। अजामिल जस्ता पापीले मृत्युको समयमा पुत्रको बहानाले भगवानको नाम उच्चारण गर्दा त वैकुण्ठ पाउँदछन् भने झन् श्रद्धाले भगवानको नाम उच्चारण गर्नेले के पाउँदैनन् होला, तिमी आफै विचार गर। अब अगाडि सुखदेव भन्नुहुन्छ, राजन, हे परीक्षित, भगवान विष्णुका दूतले रोकेका कारण अजामिललाई छाडेर हिँडेका यमदूतले आफ्ना स्वामी यमराजका अगाडि गएर भने, हे प्रभु, संसारका जीवले पाप पुण्य अथवा दुवैको मिश्रणवाला गरेर तीन प्रकारका कर्म गर्दछन्। ती जीवलाई उनीहरूले गरेका कर्म अनुसार फल दिने शासकहरू कतिजना छन्? हामीले त हजुरलाई मात्रै दण्ड दिने सबैभन्दा ठुला शासक मानेका थियौँ, तर हजुरभन्दा पनि ठुलो अर्को कोही शासक छ कि? यमराजले भने, बाबु, म भन्दा मात्रै होइन, सम्पूर्ण विश्वभन्दा पनि माथि भगवान विष्णु हुनुहुन्छ। उहाँको मायाबाट आजसम्म कसैले पार पाउन सकेका छैनन्। यस जगतमा भएका जीवका लागि त्यही नै सबैभन्दा ठुलो कर्तव्य र परम धर्म हुन्छ कि उसले नाम सङ्कीर्तनको माध्यमबाट भगवानको भक्ति गरोस्। तिमीहरूले देखिहाल्यौ, त्यस्तो कुकर्म गर्ने अजामिल पनि भगवानको नाम लिनासाथ पापबाट मुक्त भयो। हे दूतो, जुवान भक्ति भगवद गुणनामधेयम चेतस्स न स्मरति तच्चरणारविन्दम कृष्णाय नो नमति यच्छिर एकदापि तानानयध्वमसतो कृत विष्णु कृत्यान। जसले मनुष्य जीवन पाएर पनि कहिले भगवानको नाम जप्दैनन्, मनले भगवानलाई सम्झँदैनन्, शिरले भगवानलाई अभिवादन गर्दैनन्, त्यस्ता भगवानदेखि विमुख पापीहरूलाई मात्र यहाँ ल्याउनु, भगवानका नाम जप्ने भक्तहरूलाई होइन। दूतहरूसँग यति भनेर यमराजले दूतहरूले गरेका गल्तीका लागि क्षमा माग्दै भगवानलाई प्रणाम गरे। आफ्ना स्वामी यमराजको कुरा सुनेर दूतहरूले पनि आश्चर्य मान्दै भगवानलाई प्रणाम गरे। सुखदेव भन्नुहुन्छ, परीक्षित, तस्मात् सङ्कीर्तनं विष्णुर जगन्मङ्गल ममसां महतामपि कौरव्य विद्ये कान्तिक निष्कृतिम। अजामिलको यस प्रसङ्गबाट तिमी यो सम्झ कि आफूबाट भएका ठुला ठुला पापको सर्वोत्तम र अन्तिम प्रायश्चित्त भनेकै भगवानको गुणलीला र नामको कीर्तन गर्नु हो। भगवानको नाम जपले पाप वासनाको उन्मुक्ति हुने स्थान हृदय नै शुद्ध बन्दछ। पाप वासनाको उत्पत्ति हुने स्थान हृदय नै शुद्ध बन्दछ। नाम जप गर्नेले आफ्नो मात्र होइन संसारकै कल्याण गर्दछ। त्यस्ताले कहिले नरक जानु पर्दैन। शास्त्रमा बताइएका सबै साधनमध्ये नरकमा जानु नपर्ने सबैभन्दा सजिलो उपाय पनि भगवानको नाम जप नै हो। यसरी सुखदेव स्वामीले राजा परीक्षितलाई नाम जपको महिमा बताउनुभयो। र अब योभन्दा अगाडि फेरि हामी अर्को प्रसङ्गमा व्याख्या गर्नेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हजुरहरूले बडा दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।